देखाएर भन्नु।
यो 12 छ, 12 छ, 10 छ, 10 छ, अनि 16को यहाँ छ। आउनुहोस्, यो पनि 10 छ, यो 16 दिन। तपाईँले दुध कसरी थाहा पाउन सक्नुहुन्छ भनेपछि तपाईँको भैँसीको जुन स्तन हुन्छ नि, त्यो स्तन तपाईँ हेर्नु होला। त्यो स्तनमा धेरै दुध दिने भैँसी स्तनहरू पेटसम्म पुरा फैलिएको हुन्छ। अनि त्यो स्तनमा यसको जुन नस हुन्छ नि, त्यो मोटो मोटो नस हुन्छ। त्यसले तपाईँले पत्ता लगाउन सक्नुहुन्छ कि कुन भैँसीले कति दुध दिन सक्छ भनेर। जस्तो कम दिने भैँसीको स्तन सानो हुन्छ, फेरि खासै नसहरू फैलिएको हुन्न। तर धेरै दिने भैँसीको पुरा पछाडि भागदेखि पुरा पेटसम्म यस्तो फैलिएको स्तन हुन्छ, स्तन पुरा नस नस चरे चरेको हुन्छ। त्यसले तपाईँको मिनिमम हेरेर त्यसले भन्न सक्नुहुन्छ यसले बढी दिन्छ दुध भनेर अनुमान लगाउन सक्नुहुन्छ।
यसले चाहिँ कति लिटर दुध दिइरहेको छ अहिले?
यसले 16 छ।
यो यसले बच्चा जन्माएको कति भयो?
यसले बच्चा अहिले यो पेरेन्ट छ, अहिले यसले दिन्न, अहिले रोकेछ। ए पेरेन्ट छ, दियो भने यसको 16 छ। 2 महिना बाँकी हुन्छ, यिनीहरूले दुध दिन छोड्छ। मुर्रा भैँसीको विशेषता 2 महिनाको आसपासमा यसले दुध दिन छोड्छ। यिनी भने तपाईँको 10 महिना तपाईँले दुध पाउनुहुन्छ यसमा। नमस्ते, मेरो नाम सुरज राई हो। अहिले म हाल कादरी पोल्ट्री फार्ममा सबै मतलब इन्चार्जको रूपमा छु। मेरो घर नेपालगञ्ज हो। मुर्रा भैँसी तपाईँको कस्तो हुन्छ, लोकल भैँसी र मुर्रा भैँसी तपाईँको चाहिँ अलिक फरक हुन्छ। मुर्रा भैँसीमा यिनीहरूलाई गर्मीको कुरा भयो है, जस्तो यिनीहरूलाई बढी गर्मी हुने होइन त, अनि गर्मी हुँदा पङ्खासङ्खा लगाउने है, सबै म्यानेजमेन्ट गर्ने। जस्तो माथि चाहिँ यसकोमा चाहिँ तपाईँको छानमा खर हुनु पऱ्यो, टिन तल राख्न पाइन्न, अनि बिहान दिउँसो साँझ नुहाउनु पऱ्यो होइन त, यसै गरी स्याहार गर्नुपर्छ।
अघि के भन्दै हुनुहुन्थ्यो नि यसको खानपिनको कुराहरू।
ए खानपिनको बारेमा तपाईँको जस्तो लोकल भैँसीले जस्तो खोलेर तपाईँले मन खेतमा लानुभयो भने उसले चर्छ। यिनीहरू खेतमा तपाईँको मुस्किलमा 10% चर्छ। जहाँ छ यिनीहरू जाँदै जान्नन्। यिनलाई लोकल भैँसीमा तपाईँले जस्तो दियो भने कोही खान्छ, यिनलाई चाहिँ अलिक विशेष चाहिन्छ। जस्तो भनौँ न, एकदम राम्रोसँग नाला सफा हुनु पऱ्यो है, यसमा चाहिँ गहुँको भुस हाल्न पऱ्यो, घाँस मिसाएर हाल्न पऱ्यो, बराना साना हाल्न पऱ्यो, दाना साना हाल्न पऱ्यो। लोकल भैँसीले जस्तो हाल्यो त्यसले खान्छ।
यिनीहरूले जस्तै लोकल भैँसी र मुर्रा भैँसीको अन्तरमा चाहिँ खानपिनको त भयो, दुधको हिसाबले चाहिँ के हुन्छ?
हजुर, लोकल भैँसीको 4 लिटर 5 लिटरभन्दा बढी आउँदैन। यसको तपाईँको रेन्ज हुन्छ 16 लिटर, 15 लिटर, 12 लिटर, 25 लिटर, यतिसम्म यसको रेन्ज हुन्छ, 20 लिटर हुन्छ। हामीसँग तपाईँको 16 लिटरदेखि लिएर 10 लिटरसम्मको रेन्जमा छ। 12 छ, 10 छ, 16 छ अहिले हामीसँग।
त्यो 16 लिटर दिने भैँसी कुन हो?
तपाईँको 16 लिटर भैँसी दिने उहाँ छ, त्यो उतापट्टि छ। अनि यो तपाईँको 12 हो, 12 छ, 10 छ, 12 छ, 10 छ, यस्तै छ।
सामान्यतया लोकल भैँसीले त त्यस्तो दिँदैन नि है 12।
लोकल भैँसी तपाईँको मैले भन्दा धेरै दियो भने मिनिमम 6-7 दिएर त्योभन्दा बढी दिन्न।
तपाईँको सबभन्दा बढी कति दियो?
16 छ,
एक छाकमा?
नै दुई छाकमा, बिहान 8 साँझ 8, अनि 12को चाहिँ बिहान 6 साँझ 6।
दुई छाकमा।
अनि
यो अनि मुर्रा भैँसीको स्याहार सुसार चाहिँ कस्तो कतिको गाह्रो छ?
मुर्रा भैँसी तपाईँको लोकल भैँसीलाई जस्तोमा बाँधे पनि, हिलोमा बाँधे पनि भइहाल्छ। यिनीहरूलाई तपाईँले सफा गर्नुपर्छ, नभए इन्फेक्सन हुन्छ। जस्तो खटिरा जस्तो घाउहरू भयो है, त्यस्ता भयो। अनि जस्तो गर्मीहरूमा नुहाउनु भएन भने हाँप्ने, गर्मी मान्ने, कोहिर नखाइदिने, यस्ता सिस्टम चाहिँ तपाईँको मुर्रा भैँसीमा आउँछ। लोकलको मतलब भएन, लोकल त जस्तो अनि बाँधे भयो, जसरी हिलोमा बाँधे भयो, बाहिर राखे भयो, मतलब भएन लोकल।
दुध दिँदा चाहिँ कतिको झन्झट मान्छ यिनीहरूले?
त्यति खासै फरक पर्दैन। यिनलाई खानपिन तपाईँले म्यानेज गर्नु, दुध त दिइहाल्छ। जस्तो कि अब 12 लिटर दिने भैँसीलाई तपाईँले खानपिन म्यानेज गर्नु भने त्यसले 12 दिन्छ। अगर खानपिनमा अनि तपाईँको यो मौसममा फरक भयो भने फेरि दुध त्यसले फरक पारिहाल्छ, कम गरिहाल्छ। त्यो चाहिँ मुर्राहरूमा विशेष छ।
भने यो साफ सुथरा हुने भयो।
हजुर, यी चाहिँ एकदम साफ सुथरा, एकदम यिनलाई चाहिँ तपाईँले यसरी मान्नु पऱ्यो कि एकदम म्यानेजमेन्ट गरेर राख्ने भैँसी हो। यस्तो यस्तो।
यो म्याडमलाई आउँछ तर उसको कमरको केही प्रब्लम भइसक्यो। अब उसको सर जी नमस्कार। ट्र्याक्टर तो सर धान बैठा रहे हैं सर। हाँ सर, वो हमारा नहीं है। नहीं सर, हमारा नहीं है, हमारा तो जोतने गया है। रूपन्देहीबाट लाएको थियो। अरू खोज तलास गर्ने भेटिहाल्छन्, तर कसैलाई आवश्यकता छ पाल्नेको लागि त्यो मुर्रै भैँसी पाले, किन त्यो देशी हाम्रो भैँसीले त्यति दुधै दिँदैन। यिनीहरू एक छाकमा 4000 लिटर 4500 लिटर एक बेतमा दिन्छ। अरू हाम्रो लोकल भैँसी 1200 लिटर 15 बढी बढी 1500 लिटर, त्यसपछि फेरि गाभिन भइहाल्छ। यो गाभिन पनि भएपछि बच्चा दिने 1-2 महिना बाँकी हुन्छ, त्यहाँसम्म दुध दिन्छन्। यिनको क्वालिटी अलगै छ।
हजुरले कतिवटा ल्याउनु भएको थियो?
मेरो त 7वटा छन्,
ए,
तर यसको प्राइस महँगो हुन्छ, 2 लाख 2.5 लाख 3 लाख 4 लाख 10 लाखसम्म हुन्छन्।
हजुरको ल्याउने बेला कति मूल्य परेको थियो? कतिदेखि कतिसम्म?
मलाई त एउटा 16 लिटर दुई छाकमा दिन्छ, त्यो 3 लाख परेको थियो। अरू एउटा 10 लिटर दिन्छ, त्यो 2 लाखको परेको थियो। 12 लिटरको 2,40,000 परेको थियो। यस्तै प्राइस दुध हेरेर अरू कुन बेतको हो, तिसरा हो कि चौथा हो कि पहिला हो, यसमा पनि हुन्छ कि कतिको बेतको भयो त्यो अनुसार पनि पैसा हुन्छ।
यसको स्याहार सुसार चाहिँ गाह्रो छ कि के हो?
केही गाह्रो छैन, त्यो मात्र स्टाफ चाहियो काम गर्नेवाला। अरू प्रफिट छ, अब राम्रो प्रफिट छ, रिस्क पनि यसमा छैन। कुखुरामा त धेरै रिस्क छन्, तर यसमा रिस्क छैन। यो एकदम त्यति रोग पनि लाग्दैन यिनीहरूमा, मात्र काम गर्नेवाला मान्छे चाहियो। काम नभएमा गाह्रो छ। दुध लगाउनुको बेलामा मान्छे चाहियो, नहाउनुको लागि चाहियो, सेट गर्ने सेटिङ गर्ने सबै गर्नेमा मान्छे चाहियो। मान्छे भएमा यो बिजनेस राम्रो छ।
हजुरले मान्छेको समस्या झेलिराख्नु भएको छ?
मलाई म मान्छे यसको मान्छेको लागि धेरै प्रब्लम छ, म झेलिराखेको छु। त्यसैको लागि अब 6-7वटाको पछि म बढाउनु भएन, यतैमा रोकिसक्यो।
कहाँ यसमा भैँसीको गोठमा काम गर्ने मान्छे पाइँदैन त?
भेट्दैन। म त 30,000 सेलेरी, अरू खाना नास्ता कोठा सबै दिइराखेको छु, भेट्दै भेट्दैन। मलाई एउटा जोडी चाहिएको थियो, दुध लगाउनेवाला राख्ने, दुध लगाएर राख्ने, खुवाउने, नुहाउने भइगयो, यति काम छ। अब भेट्दै भेट्दैन। राम्रो मान्छे आउँछ 1-2 महिनापछि, आएपछि फेरि भन्छ साहुजी म पासपोर्ट बनाएर विदेश जान्छु, यस्तो भन्छन्। के गर्ने, 20,000 पनि अहिले दिइराखेको छु, एउटा केटालाई काम गरिराखेछ, कहिलेसम्म सक्छ। अब बिक्री भएछ ठिक छ, नभएमा त्यो कटिङहरूलाई दिइहाल्छु, कटरहरूलाई।
किन यो तपाईँले अब यो दुधको लागि नपाल्ने?
अब मान्छे छैन कसरी पाल्ने सर, कसले दुध निकाल्छ? मलाई दुध निकाल्ने आउँदैन न, म त आफै निकालिहाल्थ्यो।
कि पहिलाको प्रधानमन्त्री पुष्पकमल दाहाल चाहिँ भारत जाने बेला मुर्रा राँगाको कुरा गर्नुभएको थियो, निकै चर्चामा भयो। त्यो र यसको अन्तर सम्बन्ध के छ दाइ?
त्यो मुर्रा उहाँ राँगा हो, त्यो राँगा त ठिकै हो, किन राँगाले त धेरै मुर्रा बनाइदिन्छ, तर त्यो कहाँ छ त्यो त थाहै छैन।
त्यो राँगा थियो, त्यो
16वटा आएको, अब जुन एरियामा धेरै भैँसी छन् त्यो एरियामा एउटा त हुनु पर्यो, त्यो पनि थाहा छैन कहाँ छन्।
बाँकेमा 3टा छ।
बाँकेमा अब 3टा छ, तर कहाँ राखेछ यो पनि मलाई थाहा छैन।
हजुरले त लोकल भैँसी पनि देख्नुभयो, यो पनि देख्नुभयो, हजुरलाई के लाग्यो, कति अन्तर भयो लाग्यो हजुरलाई यसको?
यो धेरै अन्तर छ।
जमिन आसमान छ न, त्यस्तै अन्तर छ। किन यसको दुधै धेरै आउँछ। यो एउटा बेतमा 3000 लिटरको तला दिँदैन, 4000 6000सम्म दिएछ मेरो यहाँ। एउटा भैँसले जुन 16 लिटर दिन्छ, एउटा बेतमा 6000, 6 लाखको दुध भइगयो। कति खान्छ? अब 2 लाखको खाइहाल्छ। अरू जति मूल छ त्यति त उसको निस्किहाल्छ। तर यसमा राम्रो मान्छे हुनु पर्यो। अरू भैँसी समथिङ 50-60 लिटर 100 लिटर दुध भएमा राम्रो हुन्छ। एक नम्बरको दुध बनाएर बेच्ने, जो पनि लिन्छ। अरू सबै पानी हालेर बेच्छन्, पानी नहाल्ने यस्तै बेच्ने।
मुर्रा भैँसी ल्याउनु भयो तर मान्छे नपाएको कारणले गर्दा हजुरले सोचे जस्तो यसलाई अगाडि बढाउँछु भन्ने जस्तो लागेन अब हजुरलाई?
अब लागेन मलाई मान्छे नभेटेर। आखिर विदेश जान्छ आउँछ, जान्छ आउँछ, उहाँ लात घुसा खान्छ, फेरि भागिहाल्छ। यस्तै भइरहेछ। आफ्नो यहाँ काम मिल्छ, कामै गर्दैन राम्रोसँग काम। अब मलाई कुनै त्यस्तै मान्छे भेटेपछि राख्छु। यो राम्रो छ बिजनेस, लसवाला बिजनेस होइन, यो फाइदावाला बिजनेस हो, लस छैन यसमा। फेरि एक दुईवटा राख्छु, नभेटे पनि एउटा दुईवटा राख्छु, म आफै लगाउँछु, सिक्छु, एउटा दुईवटा त भइहाल्छ।
यो हजुरले मुर्रा भैँसी ल्याएपछि यहाँको स्थानीयले चाहिँ चासो राख्यो कि नै यसमा?
अब मेन त माइन्डको कुरा हो, मान्छेको माइन्डमा आउनु पर्यो। यसमा फाइदा के छ? यसमा मलाई थाहा छ कति फाइदा छ। एकपटक किन्ने, ब्रान्डेड कोही सामान हुन्छ, एकपटक किन्ने। अब यो केल्मीको म लगाएको छु, यो 5 वर्षसम्म ढुक्क। 5 वर्ष 3000को प्राइस छ भने 5 वर्षको लागि ढुक्क मजाले लगाउने, त्यसपछि अर्कैलाई पनि दिएर 2 वर्ष अरू चल्छ। त्यस्तै यो ब्रान्डेड हो। अब 400, 500, 1000 रुपियाँको किन्नुहुन्छ, 2 महिनामा फटिहाल्छ। त्यस्तै छ। यो ब्रान्डेड आइटम हो, केल्मी टाटा जस्तो।
हजुरले अहिले कति दुध बेचिराख्नुहुन्छ यसको?
यसको दुध जति छ मेरो सबै बिक्री भइहाल्छ, 100 रुपियाँ के 100 रुपियाँ लिटर। तर म 110 माग्छु, 110 पनि दिन तयार हुनुहुन्छ। जो सरले लिइराख्नु भएछ, उहाँले भन्नुभएछ कि तपाईँलाई केही घाटा लाग्छ भने 10 रुपियाँ प्लस गरिलिने दुधमा, तर भैँसी नहटाउने। अब मेरो दिलले त मान्दैन हटाउनेको लागि, मनले मान्दैन, तर कामदार अब पछि त मेन त कामदार हो। अब मजोर छ न सर, मजोरको खुट्टा देखेपछि रोउँछ, अब माथिको कति राम्रो छ। त्यस्तै हो यो सबै बिजनेस त राम्रो हो, नराम्रो होइन, रिक्स छैन। नम्बर 1, तपाईँ 2 लाख लगाउने एकै वर्षमा निस्किहाल्छ एउटा भैँसीको, तर राम्रोसँग काम गर्नेवाला चाहियो त्यसमा।